हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। ल यहाँ सुन त, अब अहिलेसम्म हामीले जति पनि क्वेसन सल्भ गर्यौँ नि त्यो सबै एनालाइसिस पार्टबाट थियो, जुनमा हामीले स्ट्रेन्थ फाइन्ड गरिरहेका थियौँ। त्यो सबैमा के थियो भने हामीलाई सेक्सन दिएकै थियो, त्यो सेक्सनको स्ट्रेन्थ कति हुन्छ भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गरिरहेको थियौँ अहिलेसम्म। That is हामीले फाइन्ड गर्ने भने के थियो, PD is equal to AE into FCD। हामीले सबैमा यही कुरा फाइन्ड गरेका थियौँ नि त। अब जुन यो डिजाइन पोर्सन छ हाम्रो, design of axially loaded compression member, यसमा हामीलाई मेम्बरको लेन्थ कति राख्ने भन्ने कुरा दिएको हुन्छ। त्यस पछाडि यदि हामीले एङ्गल युज गर्दैछौँ भने आइएसए वाला, त्यसको लागि हामीलाई इन्ड कनेक्सन पनि दिएको हुन्छ, जुन कि हामीलाई चाहिन्छ नि, एउटा बोल्ट छ कि दुईटा छ, त्योभन्दा बेसी छ, बिचको लेन्थ कति हो, त्यो सबै कुरा हामीलाई दिएको हुन्छ। अर्को कुरा के छ भने त्यसले कति लोड सपोर्ट गर्नुपर्ने छ त्यो कुरा चाहिँ दिएको हुन्छ। एनालाइसिसमा त्यो कुरा हामीले आफैले फाइन्ड गर्नुपर्ने हो, तर यसमा के हुन्छ भने लोड कति सपोर्ट गर्नुपर्ने छ त्यो कुरा हामीलाई दिएकै हुन्छ र त्यही लोडको आधारमा हामीले के गर्छौँ त अब सेक्सन फाइन्ड गर्छौँ कि कुन सेक्सन हामीले युज गर्ने हो है। त्यसको लागि हामीसँग केही केही प्रोसिजरहरू छन्। सबभन्दा पहिले हामीले डिजाइन गर्नु भनेको नि एजम्पसन गर्नु हो, र त्यो एजम्पसन लास्टमा पास भयो भने तिम्रो डिजाइन ठिक छ, तर त्यही एजम्पसन फेल भइदियो भने तिमीले के गर्नु पर्यो, त्यसलाई रिभाइज गर्नु पर्यो। जुन कुरा पनि डिजाइन गर्दा त्यही हो है। अब हामीले स्टार्ट कहाँबाट गर्ने त, हामीले यहीँबाट स्टार्ट गर्छौँ, जुन कि हामीले सबभन्दा लास्टमा काम गर्छौँ नि, हामीले त्यहीबाट स्टार्ट गर्ने हो। जस्तै सबभन्दा लास्ट काम हाम्रो के हुन्थ्यो, PD is equal to AE into FCD हुन्थ्यो। अब क्वेसनमा हामीलाई PD त थाहा हुन्छ, किन त्यही लोड त हामीले यहाँ सपोर्ट गर्नुपर्ने छ नि त। यो PD भनेकै अब हामीले के एज्युम गर्छौँ, PU हो, जुन कि हामीलाई क्वेसनमा दिएको हुन्छ फ्याक्टर लोड। त्यस पछाडि AE मलाई चाहिएको हुन्छ र FCD मैले चाहिँ एज्युम गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिले काम मैले के गर्छु, assume design stress in compression. कम्प्रेसनमा design stress कति राख्ने भन्ने कुरा चाहिँ हामीले सबभन्दा पहिले एज्युम गर्नु पर्यो, जसलाई हामीले के भन्दैछौँ, FCD। अब कति भ्याल्यु एज्युम गर्ने त, जस्तै युज गर्दा हामीले एउटा नर्मल कलम युज गरिरहेको हुन्छौँ, जुन कि हामीले ISHB, ISMB भनेर हेरेका थियौँ है। अर्को हामीले ISA angle section use गरिरहेको हुन्छौँ। अरू अब धेरै लोड आइरहेको छ भने त्यसको लागि हामीले युज गर्नु पर्यो सेक्सन, त्यो सबैको लागि हामीले कति कति FCD राख्ने त। सो यस पछाडि चाहिँ मानौ हाम्रो हट रोल्ड स्टिल छ। हट रोल्ड स्टिल भनेको जुन हामीले आई सेक्सनहरू युज गर्थ्यौँ नि, यो सेक्सनहरूको कुरा आइरहेछ भने र लोड धेरै छैन, लोड अब तिमीहरू कति 1000 देखि 2000 म्याक्सिमम, त्योभन्दा बेसी छैन। यसमा हामीले FCD को भ्याल्यु कति राख्ने? यदि मैले ISA use गर्दैछु, कुनै एङ्गल सेक्सन युज गर्दैछु भने यसमा मैले FCD को भ्याल्यु कति राख्ने? यदि हेभी वेट आइदियो, हेभी वेट भनेको 5000 7000 किलोन्युटन त्यसरी आइदिरहेछ भने चाहिँ मैले अब FCD कति राख्ने है। ल यो सबैको लागि भ्याल्यु लेख त, हट रोल्डको लागि सबभन्दा पहिले लेख त त्यहाँ। हट रोल्ड स्टिल जुन कि नर्मल कलमको लागि हामीले युज गर्छौँ, यसको लागि भ्याल्यु हामीले राख्छौँ 120 देखि लिएर 140 सम्म न्युटन पर एमएम स्क्वायर। यदि कुनै एउटा भ्याल्यु याद राख्नु छ भने तिमीहरूले 130 135 भ्याल्यु याद राखिहाल्नु, जेनरली हामीले यही युज गर्छौँ है। यदि एङ्गल स्ट्रट छ भने, एङ्गल स्ट्रट भनेको जुन कि ISA हामीले युज गरेर हुन्छौँ, एङ्गल स्ट्रट छ भने त्यसमा FCD को भ्याल्यु हुन्छ हाम्रो 90 देखि 120 newton per mm square. Newton per mm square भनेकै मेगा पास्कल हुन्छ युनिटमा है। सो यसको भ्याल्यु पनि अब जेनरली तिमीहरूलाई 90 देखि 120 कुन भ्याल्यु लिने, 100 याद गरिहाल्नु नि, एङ्गल आइदियो भने 100 युज गरिहाल्ने FCD। एकदमै हेभी लोड आइरहेछ, जस्तै 5000 किलोन्युटन दियो, 7000 किलोन्युटन दियो, त्यति बेला त अब FCD पनि बेसी आउँछ होला स्ट्रेस, र त्यति बेला हामीले यसलाई 200 जति युज गरिहाल्छौँ।
यदि normal hot rolled steel use गर्नु पर्यो भने एफसिडीको भ्याल्यु कति राख्ने? 120देखि 140सम्म है, यो बिचको जुन भ्याल्यु पनि युज गर्दा हुन्छ। यदि एङ्गल स्ट्रट सोधेको छ भने चाहे त्यो सिङ्गल एङ्गल होस् चाहे त्यो डबल एङ्गल होस्, जुन कि हामीले एनालाइसिसमा सल्भ गरेका थियौँ नि, त्यसमा एफसिडी एज्युम गर्दा 90देखि 120को जुनसुकै भ्याल्यु राख्दा हुन्छ, 90 राख्दा हुन्छ, 100 राख्दा हुन्छ, 95 राख्दा हुन्छ, 110 राख्दा हुन्छ, जे पनि राख्दा भयो। त्यसै गरी यदि धेरै हेभी लोड आइरहेछ, 5000, 7000, 4000, 6000 किलो न्युटन है, न्युटन होइन फेरि किलो न्युटन त्यति आइरहेछ भने त्यति बेला एफसिडीको भ्याल्यु कति राख्ने? 200 राख्ने। अब यहाँ हेरौँ, हामीले एफसिडी एज्युम गरिहाल्यौँ, हामीलाई पियु क्वेसनमै दिएको हुन्छ। अब मलाई यो पनि थाहा छ र मलाई यो पनि थाहा छ भने यहाँबाट मैले एई निकाल्न सक्छु। अब हाम्रो नेक्स्ट स्टेप के हुन्छ? Calculate effective sectional area. अब PU is equal to AE into FCD हुन्छ भने एई is equal to यसलाई उतातिर डिभाइडमा पठाइदिए भने पियु डिभाइडेड बाई एफसिडी हुन्छ है। सो अब यहाँ हेर, मलाई पियु पनि थाहा छ क्वेसनमै, मलाई एफसिडी पनि थाहा छ जुन मैले एज्युम गरेँ। अब पियुमा एफसिडीले डिभाइड गरेँ भने मलाई के आउँछ? इफेक्टिभ सेक्सनल एरिया रिक्वायर्ड, कति एरिया चाहिन्छ। अब यो एरिया बराबरको है, यो एरिया बराबरको ठ्याक्कै त्यही भ्यालु त नआउला, त्योभन्दा अलिक बेसी गरेर हामीले के गर्छौँ, हामीसँग IS 808 त छ, IS 808बाट त्यो एरियाभन्दा अलिकति बढाएर हामीले त्यही एरिया बराबरको एउटा सेक्सन सेलेक्ट गरिहाल्छौँ। यदि हट रोल्ड स्टिल छ भने आइएसएचबी चाहे आइएसएमबीवाला सेलेक्ट गर्छौँ। एङ्गल स्ट्रट भनेको छ भने आइएसएवालामा जाने, जुन कि इक्वल लेग र अनइक्वल लेग थियो। यदि क्यालकुलेसन सजिलो बनाउनु छ र क्वेसनमा केही पनि भनेको छैन भने इक्वल लेग एज्युम गर्ने, जसको लागि तिमीहरूलाई त्यो सिएक्स र सिवाईको भ्याल्युहरू सबै सेम हुन्छ, फरक पर्दैन त्यसले। यदि क्वेसनमा अनइक्वल सेक्सन भनिदिएको छ भने आइएसएमा हामीले के गर्छौँ? अनइक्वल लेगमा जान्छौँ। अब यो एई क्यालकुलेट गरिसके पछाडि हामीले के गर्ने त? Select a section to give effective area required and calculate R minimum. जस्तै मानौ ए इफेक्टिभ यो जुन छ तिमीहरूको 8000 एमएम स्क्वायर आयो। 8000 एमएम स्क्वायरको मतलब के? 80 सेन्टिमिटर स्क्वायर। 80 सेन्टिमिटर स्क्वायर छ भने यसलाई अलिकति बढाएर 85 जतिको, मानौ मैले के गरेँ भने 85 सेन्टिमिटर स्क्वायर जतिको एउटा सेक्सन मैले मेरो टेबलबाट सेलेक्ट गरेँ, कोडबाट। अब जुन सेक्सन मैले सेलेक्ट गरेको छु त्यो सेक्सनको केही न केही आर त होला नि, त्यसको आरजेड पनि होला र त्यसको आरवाई पनि होला। अब जुन मिनिमम छ त्यही लिएर त हामीले डिजाइन गर्छौँ नि त, सो त्यहाँबाट मिनिमम भ्यालु लिइदिने है। त्यस पछाडि के छ? Knowing the end conditions and deciding the type of connection determine the effective length. End condition भनेको कस्तो थियो? हामीले एउटा टेबल हेरेका थियौँ, जस्तै बोथ इन्ड हिन्ज छ, एउटा इन्ड फ्री छ, अर्को इन्ड फिक्स छ, यस्तोवाला कन्डिसनहरू थियो नि त। त्यो कन्डिसन अनुसार हामीले के गर्छौँ? अब इफेक्टिभ लेन्थ क्यालकुलेट गरिहाल्छौँ। धेरै क्वेसनमा तिमीहरूलाई यो जुन लेन्थ दिएको हुन्छ नि, धेरै क्वेसनमा इफेक्टिभ लेन्थ भनेरै दिएको हुन्छ, त्यति बेला हामीले त्यो त चाहिएन। अब इफेक्टिभ लेन्थ आइसके पछाडि नेक्स्ट हामीले के गर्छौँ? स्लेन्डरनेस रेसियो फाइन्ड गर्छौँ। स्लेन्डरनेस रेसियोको फर्मुला के हो? KL by R. KL भनेको के हो? Effective length. So यो स्लेन्डरनेस रेसियो दिएको छ, यो भनेको केएल बाई are, र आरको ठाउँमा यदि मैले आर मिनिमम गरिदिएँ भने यो मेरो के हुन जान्छ? म्याक्सिमम हुन जान्छ। र म्याक्सिमम स्लेन्डरनेस रेसियोको लागि मैले जहिले पनि डिजाइन गर्छु, किनभने छिटो फेल हुने भनेको त्यही हो। स्लेन्डरनेस क्यालकुलेट भयो, त्यस पछाडि मैले बक्लिङ क्लास क्यालकुलेट गरिहाल्छु र मसँग टेबल छँदैछ, त्यो टेबलबाट मैले फेरि के क्यालकुलेट गर्छु अब? एफसिडी। यो त मैले एज्युम गरेको थिएँ नि त सुरुमा, त्यो त राइट छैन। त्यहाँबाट एउटा मलाई सेक्सन आयो, अब त्यो सेक्सनमा आधारित सबै चिज मैले के गर्छु त अब क्यालकुलेट गर्छु। एफसिडी क्यालकुलेट गर्छु टेबलबाट, र त्यो क्यालकुलेट भइसके पछाडि मसँग एई त हुन्छ नै त्यो सेक्सनको लागि, र पिडी क्यालकुलेट गरिहाल्छु। अब पिडी इक्वल्स टु के हुन जान्छ फेरि? PD is equal to AE into FCD. अब यो जुन पिडी आउँछ, यो पिडी हाम्रो पियु भन्दा ठुलो हुनुपर्छ कि सानो? पिडी के हुनुपर्छ? ठुलो हुनु पर्यो। यदि सानो भइदियो भने के गर्ने? सानो भइदियो भने फेरि हामीले के गर्छौँ? Revise the section. यदि धेरै बेसी भइदियो भने पनि, जस्तै मलाई 300 किलो न्युटन मात्रै रेसिस्ट गर्नुपर्ने छ, तर तिमीले जुन सेक्सन सेलेक्ट गरेको छौ नि, त्यो सेक्सनले 800 किलो न्युटनसम्मको दिइरहेछ मलाई रेसिस्टेन्स, अनि के यो इकोनोमिकल होला त? होइन नि। यसलाई पनि के गर्नु पर्यो? हामीले रिभाइज गर्नु पर्यो। तर इक्जाममा हामीसँग त्यति धेरै टाइम त हुँदैन। इक्जाममा PD greater than PU आयो भने ओके गर्ने, छोडिदिने, चाहे जतिसुकै बेसी किन नहोस्, ओके गर्ने, छोडिदिने। तर कुनै पनि हालतमा PD less than PU हुनु भएन है। ठिक छ? ल, यो लेख्न त लेख्यो होला सबैले। ल, यो लेखिसक्यो भने एउटा क्वेसन सल्भ गरौँ। के भयो र? रिभाइज गर्ने, अब सेक्सन चेन्ज गर्ने, बढाएर लिने एरिया। ल, क्वेसन लेख्छौ? ल, क्वेसन लेख त डिजाइनबाट। A column 6 meter long. ले क्वेसन लेख। A column 6 meter long is effectively held in position and restrained against rotation at both ends carries a working load of 700 kilonewton. Use I section for design. ल, अब कोड छ भने पल्टाएर राखिहाल तिमीहरूले। पहिलो काम त अब गिभन के के छ त्यो कुरा लेखिहाल त सबै। एकछिनपछि। ल, अहिले गिभन के के छ त्यो लेख त पहिले। गिभनमा के के छ मसँग यहाँ हेर। A column 6 meter long, length दिएको छ मलाई। Length of column L is equal to कति भनेको छ? 6 मिटर। यो मलाई इफेक्टिभ दिएको छ त? के यो जुन लेन्थ दिएको छ यो लेन्थ मलाई इफेक्टिभ दिएको छ कि अनसपोर्टेड लेन्थ हो त्यो? यो लेन्थ मेरो अनसपोर्टेड हो, इफेक्टिभ होइन। यो त कन्डिसन दिएको छ मलाई, इफेक्टिभ लेन्थ निकाल्ने कन्डिसन दिएको छ यो है। Length of column L is equal to कति छ? 6 meter. This is equal to 6000 millimeter. त्यस पछाडि अर्को कुरा मलाई के भनेको छ भने effectively held in position and restrained against rotation at both ends. यो कुरा मैले जति बेला इफेक्टिभ लेन्थ निकाल्नुपर्छ त्यति बेला भन्छु। यसको लागि तिमीहरूलाई पनि थाहा छ होला यसको बारेमा, त्यहाँ टेबल पल्टाउँछौ भने त्यहाँबाट पनि हेर्न मिल्छ। फेरि हामीले त्यो स्टेपमा पुगेपछि यो यसको काम गर्छौँ है। लोड कति भनेको छ हेर त, लोड पी छ कि पियु छ? यो मलाई पी मात्रै दिएको छ, वर्किङ लोड भनेको छ नि त, फ्याक्टर भनेको होइन नि। यो कुन लोड भनेको छ यसले? वर्किङ लोड भनेको छ। वर्किङ लोड भनेको कति? 700 किलो न्युटन। त्यसो भए फ्याक्टर लोड कति होला? Therefore factored load PU is equal to 1.5 into 700 गर्छौ भने 1050।
1050 kilo newton. यो भनेको 1050 इन्टु 10को पावर 3 न्युटन। ल, अब डिजाइन गर्दा स्टेप वानमा हामीले के गर्छौँ भन त? अब एफसिडी मैले एज्युम गर्नु पर्यो है। Assume FCD is equal to कति एज्युम गर्छु मैले?
I सेक्सनको लागि
I section भनेको हट रोल्ड स्टिल, त्यो भनेको 120 देखि 140। यसमा मैले के गर्छु, 135 एज्युम गरिहाल्छु। जरुरी छैन कि 135 नै गर्ने, 130 पनि गर्न मिल्छ, 140 पनि गर्न मिल्यो, 120 पनि गर्न मिल्यो, 125 पनि गर्न मिल्यो, तर सके मजाले मजाले जे पनि गर्न मिल्छ। ल, 135 न्युटन पर एमएम स्क्वायर है। एफसिडी एज्युम गरेँ मैले। स्टेप टूमा के छ भन त? अब मलाई चाहिन्छ इफेक्टिभ सेक्सनल एरिया रिक्वायर्ड हैन। इफेक्टिभ सेक्सनल एरिया, ओ तिमीहरू कुरा नगर न। इफेक्टिभ सेक्सनल एरिया रिक्वायर्डलाई मैले एई रिक्वायर्ड भनिदिएँ है। AE required is equal to मैले पियु बाई एफसिडी लेख्न मिल्छ। यो मलाई कहाँबाट आएको छ यो फर्मुला? क्लोज 7.1.2। यसमा मलाई के भनेको छ भन त? PD is equal to AE into FCD, यही कुरा भनेको छ। त्यहीबाट मैले के गरेँ, पिडीको ठाउँमा मैले पियु राखिदिएँ, कति एरिया चाहिन्छ त्यसको लागि, र एफसिडी मैले एज्युम गरेकै छु है। सो एई रिक्वायर्ड कति हुन जान्छ? पियु कति छ मेरो? 1050 इन्टु 10को पावर 3 डिभाइडेड बाई एफसिडी कति छ? 135। हेर त कति आउँछ? 7777 7777.778। के के छ? चारवटा सात छ, 1 2 3 4.778 एमएम स्क्वायर। ल, यति छ एरिया रिक्वायर्ड। अब रिक्वायर्ड छ भने यसलाई सेन्टिमिटर स्क्वायरमा चेन्ज गर्नु पर्यो भने के गर्छौ? थाउजन्ड चारवटा कि दुईवटा? मिलिमिटरलाई सेन्टिमिटरमा लिएर जान एउटा जिरोले डिभाइड गर्छौँ, भनेपछि स्क्वायर छ भने दुईवटा जिरो। सो यसलाई मैले कति लेख्न मिल्छ? 77.78। ल, 77.78 सेन्टिमिटर स्क्वायर आयो। अब हामीसँग कोड त छ, कुन कोडबाट? IS 808। IS 808बाट हेर त, यो एरियाभन्दा अलिकति बेसी 80-85सम्म पनि जान मिल्छ। त्यो एरिया बराबर कुन सेक्सन छ हेर त, के अरे आइएसएचबी गर न, आइएसएचबी। हजुर, आइएसएचबी को लागि है। ल, यो यहाँ ध्यान देऊ त। अब हाम्रो एरिया रिक्वायर्ड कति छ? 77.78 square centimetre. अब योभन्दा लगभग 200 बढाएर, 200 को मतलब यहाँ त 200 बढाऊ, यहाँ तिमीले 2 बढाऊ, जति बढाऊ। अब यसमा तिमीले 200 बढाएर जति लिँदा पनि हुन्छ। त्यो एरिया बराबरको कुनै सेक्सन छ आइएसएचबीमा? यहाँ जस्तै 77 छ भने मैले त्यहाँ 80 को, 81 को, 82 को, 83 को, 85सम्म पनि छ। हेर त यहाँ हेरौँ, इक्जाममा तिमीहरूलाई एउटा कुरा भन्छु है, इक्जाममा तिमीहरूले के गर्नु भने सकेसम्म बढाएरै लिने एरिया एकैचोटिमा पास हुन्छ। कुनै कुनै बेला के भइदिन्छ भने हामीलाई लाग्छ पास हुन्छ, तर त्यो पास हुँदैन, फेरि हामीले रिभाइज गर्नु पर्यो, त्यति टाइम त हुँदैन नि हामीसँग। अनि हामीले के गर्छौँ, यसैलाई बढाइदिन्छौँ। जस्तै यो 77 78 आएको छ भने मैले के गर्छु, 85तिरको एरिया कन्सिडर गरिहाल्छु।
85 तिरको एरिया छ कि छैन त्यहाँ? कुन छ? 85.9 भनेर HB 350 छ। तिमीहरू कोड खोइ?
तर हामीले यो पढाइहरू थाहा छैन। त्यो भनेको हामी अब लेखेर आउँछ।
स्टेप थ्रीमा हामीलाई के भनेको छ? एउटा सुइटेबल सेक्सन सेलेक्ट गर्नलाई त्यहाँबाट। ल, सो यहाँ मलाई 77.78 आएको छ भने मैले के गर्छु? हल्का बढाएर लिन्छु। इक्जामकै लागि तयारी गर्दैछौँ हामीले। अहिले त मैले रिभाइज गर्न टाइम छ मसँग, तर इक्जाममा त हुँदैन। त्यही भएर के गर्ने? यसलाई बढाएरै लिने। ल, अब बढाएरै लिएँ भने मैले के गर्छु? एडप्ट ISHB कति? 350, 350 एट the rate के? त्यहाँ 350 त दुईवटा छ होला नि त है। त्यहाँ स्टार नभएको, यो वाला भएको हामीले त्यो यसमा लेख्दा चाहिँ त्यो स्टारहरू देखाउँदैनौँ, हामीलाई यसले थाहा हुन्छ। एट the रेटवाला तिमीहरूलाई याद छ भने कसरी लिने? एट the rate पछाडि हामीले के राख्छौँ? एट the rate पछाडि हामीले के राख्ने गरेका छौँ? त्यहाँ हेर त है, यो केजी पर मिटरवाला दिएको छ नि, केजी पर मिटरवाला, त्यसलाई हामीले के गर्छौँ? न्युटन पर मिटरमा चेन्ज गरेर गर्छौँ। जस्तै यसकै केजी पर मिटर छ भने कति छ? 67.4। त्यही 67.4मा 9.81ले मल्टिप्लाई गरेर त कति आउँछ? 67.4मा 9.81ले मल्टिप्लाई गरेर त कति आउँछ?
67.4मा 9.8, 660.60।
601.194, 194 newton per meter। ल, यो चाहिँ हामीले एडप्ट गऱ्यौँ। यसले मलाई थाहा हुन्छ कि त्यहाँ दुईवटा सेक्सन मध्ये कुन सेक्सन मैले एडप्ट गरेको छु है। यो एट the रेटवाला पछि यसले थाहा हुन्छ मलाई। अब यो एडप्ट गरिसके पछाडि यसको लागि एरिया कति छ? AE is equal to कति छ यो सेक्सनको लागि? त्यहीँ हेर, 85.9, 85.9 centimeter square।
50।
यो भनेको 8590 mm square। यसको लागि RZ कति छ र RY कति छ?
RZ।
यसमा RX भनेर दिएको हो। ल, RX छ भने यसैलाई मैले RZ पनि भन्ने गरेको छु। एक्स भनेकै जेड हो मेरो। कति छ?
14.
14.9, 14.9 centimeter होला। यो भनेको 149 millimeter। त्यसै गरी RY कति छ?
5.34।
5.34 centimeter। This is equal to 53.4 millimeter। ल, अब यहाँ हेर, यो दुईटा मध्ये मिनिमम भ्याल्यु कसको हो? RY को मिनिमम भनेपछि मैले त डिजाइन अब यसकै लागि गर्छु नि त। यहाँबाट मलाई के चाहिएको छ? Therefore R minimum is equal to 53.4 mm। अनि बक्लिङ क्लासको लागि त मलाई D को भ्याल्यु चाहिन्छ होला, BF को भ्याल्यु चाहिन्छ होला। D भन्नाले H को भ्याल्यु, H चाहिन्छ, BF चाहिन्छ र TF चाहिन्छ। त्यो सब पनि त्यही सेक्सनबाट लेखिहाल्ने कति कति छ।
त्यो सिधै फर्मुला गर्न मिल्दैन?
H is equal to, यहाँ हेर, यो 350 छ भने H को भ्याल्यु 350 नै हुन्छ।
KL by R वालाबाट गर्नु।
केबाट?
KL by R.
त्यो टेबलबाट। त्यो टेबलबाट गर्नलाई मलाई बक्लिङ क्लास चाहिन्छ नि त। 9A हेर्ने कि 9B हेर्ने कि C कि D? H is equal to 350 mm। BF कति छ भन त? BF भनेको क्यापिटल बी, BF भनेको क्यापिटल बी कति? 250, 250 mm। त्यस पछाडि TF कति छ? यो भनेको क्यापिटल टी 11.6, 11.6 mm। ल, यति कुरा मलाई आयो त्यही सेक्सनको प्रोपर्टिजहरूबाट। अब यो प्रोपर्टिजहरू युज गरेर नेक्स्ट स्टेप के छ हाम्रो? स्लेन्डरनेस रेसियो फाइन्ड गर्नुपर्ने छ मैले है, इफेक्टिभ लेन्थ फाइन्ड गर्नुपर्ने छ मैले।
आर पत्ता लगाउनु पर्ने होइन?
के अरे?
आर के हो?
Are minimum त त्यहाँ आइसक्यो नि त मेरो 53.4।
पत्ता लगाउनु पर्ने?
अब इफेक्टिभ लेन्थ चाहिन्छ नि त।
कति हुन्छ टेबल लिएर हजुर।
स्टेप फोरमा के छ? स्टेप फोरमा अब मलाई के चाहियो? Effective length. Step four, step फोरको effective लेन्थको लागि मलाई कन्डिसन के दिएको छ हेर त।
Bolt in
Effectively
held in position and
effectively held in position and restrained against rotation at both ends. यसको लागि कुन टेबलमा हेर्छौँ हामीले इफेक्टिभ लेन्थको लागि? यो इफेक्टिभ लेन्थको लागि कुन टेबलमा हेर्ने? टेबल 11 है, IS 800 2007 को लागि। 800 2007 मा table number 11, page number 45, page number 45। यसमा मलाई कन्डिसन दिएको छ इफेक्टिभली हेल्ड इन पोजिसन। पोजिसनमा इफेक्टिभली हेल्ड भनेको जुन ट्रान्सलेसन भइरहेछ नि, त्यो ट्रान्सलेसनलाई पनि रिस्ट्रेन गरिदिएको छ। इफेक्टिभली हेल्ड भनेको त्यसलाई त्यहाँबाट मुभ हुन दिइरहेको छैन भनेपछि ट्रान्सलेसन रिस्ट्रेन्ड दुइटै एन्डमा, माथि पनि तल पनि। अर्को केस के भनेको छ? रिस्ट्रेन्ड अगेन्स्ट रोटेसन। रोटेसन पनि के गरेको छ? दुइटै एन्डमा रिस्ट्रेन गरिदिएको छ। अब त्यो टेबल हेर त, यो कन्डिसन कुनमा म्याच हुन्छ?
त्यो फिक्स होला, त्यो दुवैतिर।
दुवैतिर रिस्ट्रेन्ड है, सबै ट्रान्सलेसन पनि रिस्ट्रेन्ड अनि रोटेसन पनि रिस्ट्रेन्ड। कुन छ? लास्टको छ। ल, यहाँबाट मलाई के थाहा भयो भने for effectively held in position and restrained against rotation at both ends, यसको लागि के को भ्याल्यु के हुन जान्छ? 0.65। Therefore KL is equal to 0.65 into कति छ मेरो एल भनेको 6000। ल, यो भनेको कति आउँछ हेर त।
0.65 into 6000।
3900। 3900 mm। Effective length find गरिसके पछाडि के गर्ने अब?
टेबलमा जाने।
अब स्लेन्डरनेस रेसियो क्यालकुलेट गर्ने। नेक्स्ट हेर त, अब स्टेप फाइभमा स्लेन्डरनेस रेसियोलाई मैले ल्याम्डा म्याक्स भनेको छु। यहाँ ल्याम्डा म्याक्स मैले किन लेखेँ? किनकि मैले यो आर मिनिमम युज गर्छु है। Lambda max is equal to KL by R minimum. KL कति छ मेरो? 3900 divided by R minimum कति छ? 53.4। यसलाई गर्छ भने कति आउँछ यो?
73.0।
73.03। ल, यो भ्याल्यु जुन आउँछ नि हाम्रो स्लेन्डरनेस रेसियोको, यो भ्याल्यु चाहिँ 180 भन्दा कम हुनु पर्यो है। यो भ्याल्यु के हुनुपर्छ? 180 भन्दा कम हुनुपर्छ। यो कम्प्रेसनको लागि। टेन्सनको लागि छ भने फेरि अर्कै भ्याल्यु हुन्छ। त्यो हामीलाई टेबल नम्बर थ्रीमा दिएको छ I guess. यो लेस देन कति छ हाम्रो? 180 छ। यसलाई मैले सेफ लेखिदिएँ। अब यो आइसके पछाडि अब हामीले बक्लिङ क्लास फाइन्ड गर्छौँ। बक्लिङ क्लासको लागि कुन टेबलमा जाने? Now from table 10।
त्यो बक्लिङ अगाडि।
फ्रम टेबल 10मा मलाई यहाँ हेर त, के के चाहिएको छ? एच बाई बिएफ चाहियो मलाई। एच कति छ?
350, BF कति छ? 250। गर त कति आउँछ यो?
1.4।
ठ्याक्कै 1.2, ए 1.4 हो।
4।
1.4 भनेको ग्रेटर देन 1.2 छ। ग्रेटर देन 1.2 छ भने हामीले त्यही फर्स्टकै टेबलमा हेर्छौँ होला होइन। त्यस पछाडि अर्को मलाई टिएफ को भ्याल्यु छ। टिएफ 40सँग कि 100सँग केसँग कम्पेयर गर्नुपर्ने? 40सँग हो फर्स्टमा। ल टिएफ is equal to कति छ मसँग? 11.6। 11.6, this is less than equal to 40। त्यसो भए बक्लिङ क्लास मैले के लेख्न सक्छु? Therefore
के के छ बक्लिङ?
बक्लिङ क्लास यहाँ हेर त, बक्लिङ अबाउट एक्सिस र यहाँ लेख्छु मैले बक्लिङ क्लास।
सरकारी काम।
यो टेबलमा हेर्छौ भने हेर त, मलाई फर्स्टकै कन्डिसन हो भने जेडजेड र वाइवाई छ होइन। बक्लिङ अबाउट एक्सिस जेडजेड छ भने के हुन्छ र वाइवाई छ भने के हुन्छ? जेडजेड छ भने बक्लिङ क्लास कति हुने भयो? ए। वाइवाई छ भने बक्लिङ क्लास कति हुने भयो? बी। अब बक्लिङ क्लास आइसके पछाडि इम्पर्फेक्सन फ्याक्टर पनि चाहिन्छ हामीलाई। इम्पर्फेक्सन फ्याक्टर कतैले काम लाग्दैन होला। अब सिधै हामीले के गर्छौँ? एफसिडी, सिधै अब एफसिडी फाइन्ड गर्छौँ टेबलबाट। ल नेक्स्ट स्टेप कुन छ हाम्रो? नाम भन त मलाई।
यसमा एफयुबी कति भयो?
के अरे?
250 वाला हुन्छ नि, त्यो चाहिँ एफबी 250।
के को लागि? 250 नै गर्ने। केही पनि रोल्ड स्टिलको लागि जहिले पनि 250। हट रोल्ड स्टिल छ भने जहिले पनि एफवाई 250 नै एज्युम गर्ने। यसो काम त भयो होला नि। ल यहाँ हेर, बक्लिङ क्लास मलाई दुईटा आइरहेछ, ए र बी आइरहेछ। मैले कुन लिएर डिजाइन गर्छु?
केवाई मिनिमम आयो बी।
बक्लिङ क्लास मैले कुन लिएर डिजाइन गर्छु यहाँबाट? वाइवाई लिएर। किन? Are minimum जुन आएको छ त्यो केमा छ? वाइमा छ। त्यही भएर मैले यो बक्लिङ क्लास बी लिएर डिजाइन गर्छु। अब एफसिडी को लागि
आर कति आयो? कम आएको नि आरआई।
अगेन
कुन कम?
ल टेबल कुनमा हेर्नु पर्यो त मैले अब एफसिडी को लागि?
11 टेबलमा सर।
एफसिडी को लागि
त्यो टेबल हेर्दा टेबल।
कुन टेबलमा हेर्नुपर्छ भन त?
सी वाला 9 पोइन्ट हो कि 10 पोइन्ट? हामीले 10 पोइन्ट सी हेर्नु।
10 पोइन्ट सी टेबल 10मा त हामीले गर्ने काम गरिसकेको हो।
टेबलमा।
कुनमा? 8मा छैन, 8मा जाइको लागि छ। टेबल 9मा छ एफसिडी को लागि। 9मा पनि चारवटा कुरा छ, एबिसिडी गरेर। कुनमा हेर्ने? यहाँ हेर, हामीले त यो हेर्ने हो नि त है। 9को केमा हेर्ने? बीमा हेर्ने। त्यहाँ माथि लेखेको हुन्छ है, बक्लिङ क्लास ए छ भने, बक्लिङ क्लास बी छ भने, बक्लिङ क्लास सी छ भने, बक्लिङ क्लास डी छ भने। टेबल 8मा हामीलाई जाइको भ्याल्यु दिएको छ र टेबल 9मा हामीलाई डाइरेक्ट एफसिडी को भ्याल्यु दिएको छ र टेबल 9मा पनि त्यसको चारवटा छ, एबिसिडी गरेर। हाम्रो बक्लिङ क्लास कुन हो? बी। त्यही भएर हामीले कुन टेबल हेर्छौँ? 9को बी हेर्छौँ। अब 9को बीमा for Fy is equal to 250 megapascal हामीसँग केएल बाई are मिनिममको भ्याल्यु हुन्छ। त्यो अनुसार हामीलाई एफसिडी को भ्याल्यु आउँछ है। केएल बाई are को भ्याल्यु कति आएको छ भन त मलाई? 73.03। 73.03 को त भ्याल्यु त्यहाँ छैन होला टेबलमा, हो कि होइन? अनि मैले के गर्छु? 70 गर्छु, यतातिर 73.03 गर्छु र यहाँ मैले 80 गर्छु। 70को लागि कति हुन्छ एफसिडी? 70को लागि
250 70।
166 र 150, 166 र 150। यहाँ जुन आउँछ यो भ्याल्यु मेरो केमा छ? मेगा पास्कलमा छ। यो भ्याल्यु मलाई चाहिएको। ल क्यालकुलेट गरेर त कति आउँछ? फर्मुला याद छ कि छैन तिमीहरूलाई इन्टरपोलेट गर्ने? Y is equal to y1 plus Y2 minus Y1 divided by x2 minus x1 into x minus x1।
166 हो।
कति आउँछ? Y1 को ठाउँमा के लेख्ने? ल, जुन मलाई थाहा छ नि, यो साइडको त पुरै थाहा छ। यो भनेको मेरो x1, x2 अनि x, यो भनेको y1, y2 अनि y। So y1 भनेको कति छ? 166 plus 150 minus 166 divided by 80 minus 70 into x minus x1 भनेको 73.03 minus 70।
162.97।
कति? 162.97। Therefore FCD is equal to 162.97 Newton per mm square.
L cube into L 15मा effective length लिने हो कि क्लियर लेन्थ लिने?
कुनमा?
बिमको छ नि, क्यापिटल टी इक्वल टु
त्यो त सुरुमै गरिन्छ र त्यो काम।
इफेक्टिभ लेन्थ लिने।
जुन लिँदा पनि हुन्छ, त्यो एजम्सनमा हो।
इफेक्टिभ लिँदा फरक धेरै आउँछ।
धेरै धेरै फरक आउँदैन होला, अलिअलि आउँछ।
500 छ नि, मेरो एउटामा 500 आइरहेको छ, एउटामा 400 आइरहेको छ।
धेरै फरक त्यो एजम्सन तिमीले जे गर्दा पनि हुन्छ। जस्तै तिमीले त्यो कुरा हाम्रो कोडले त भनेको छैन नि, तोकेर दिएको त छैन, त्यो त हामीले एउटा अब्जर्भेसनको भरमा लिइरहेको छौँ, त्यो पनि प्रोबेबिलिटी हो।
दुइटै मान्छेले जुन पनि।
जस्तै तिमीले पहिला इफेक्टिभ लेन्थ निकाल्यौ, इफेक्टिभ लेन्थ निकालेर त्यस पछाडि तिमीले डी निकालिरहेछौ भने त्यो त हुँदैन नि। इफेक्टिभ लेन्थ निकाल्नलाई मलाई डी त पहिल्यै चाहिन्छ।
सपोर्ट लिएको अनि सपोर्ट।
त्यो इफेक्टिभ लेन्थ निकाल्नलाई त दुईवटा कन्डिसन हुन्छ नि त मलाई। जस्तै स्ल्याबको डेप्थ पनि चाहिन्छ मलाई, चाहे बिमको डेप्थ पनि चाहिन्छ मलाई। अब त्यो डेप्थ निकाल्नलाई सुरुमै मैले के गर्नुपर्छ? त्यो लेन्थको त युज गर्नु पर्यो। त्यति बेला कुन लेन्थ युज गर्ने? क्वेसनमा इफेक्टिभ दिएको छ भने इफेक्टिभ गर्दा नि भयो, अनसपोर्टेड छ भने अनसपोर्टेड गर्ने, सक्यो कुरा। ल, अब लास्टमा हामीले के गर्ने हो हेर त। अब चाहिन्छ मलाई load carrying capacity। PD is equal to AE into FCD। AE कति छ भन त? जुन सेक्सन हामीले लिएका छौँ त्यो सेक्सनको लागि, रिक्वायर्ड होइन है, जुन सेक्सन हामीले लिएका छौँ नि त्यो सेक्सनको लागि 85.9 थियो। 85.9 भनेको 8590 इन्टु एफसिडी कति आएको छ? 162.97, 162.97। यसलाई तिमीले क्यालकुलेट गर्छौ भने एन्सर तिमीहरूको न्युटनमा आउँछ। हेर त।
भाग हजारले गर्ने।
1399, फेरि 99 99
गल्ती होला सर।
12। ल, मैले यतिसम्म मात्रै लेखेँ अनि मैले न्युटन गरिदिएँ। यो भनेको 1399.912 kilo newton। यहाँ हेर, जुन सेक्सन हामीले एडप्ट गऱ्यौँ त्यो सेक्सनको लोड क्यारिङ क्यापेसिटी कति आएको छ? 1399.912, approximately equal to 1400। तर हामीलाई रेसिस्ट कति गर्नुपर्ने? रेसिस्ट गर्नुपर्ने त मलाई 1050 मात्रै हो नि त है। त्यसो भए here PD भनेको कति? 1399.912 kilo newton is greater than PU। यो भनेको 1050 किलो न्युटन, हेन्स सेफ। सक्यो, बस यति हो।
सर, कम आउँथ्यो भने?
हँ?
सर, कम आउँथ्यो रेडी।
कम आउँथ्यो भने रिडिजाइन गर्ने, सेक्सन चेन्ज गरिदिने।
फेरि
के अरे?